राजधानीमा जारी एन्फा महिला लिगमा नेपाल एपिएफ क्लब बिजयी भएको छ। एन्फा कम्प्लेक्स साडोबाटोमा शनिबार भएको खेलमा विभागीय टोली एपिएफले अर्को विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपिएफका लागि सविता राणा मगरले पहिलो हाफको इन्जुरी समयमा, गीता राणाले खेलको 67औं मिनेटमा गोल गरेकी थिइन् भने आर्मीका लागि एकमात्र गोल विमला चौधरीले खेलको 56औं मिनेटमा गरेकी थिइन्। जारी लिगमा एपिएफको यो पहिलो जित हो। पहिलो खेलमा एपिएफ पुलिस क्लबसँग बराबरीमा रोकिएको थियो। आर्मीले भने यसअघि संकटा क्लबलाई पराजित गरेको थियो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ।